यतिखेर हाम्रो बिचमा डाक्टर अनिल भट्टराई हुनुहुन्छ। डाक्टर साहब,
हजुर नमस्कार ऋषि सर, नमस्कार।
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद सर।
अब दसैँको बेलामा हामी छौँ, नवरात्रको अन्तिम दिन अर्थात् महानवमीको दिन आज होइन।
हजुर
अब खसी, बोका, राँगा, कुखुरा सबले काटे मासु खाइराखेका छन्। कस्तो मासु खाने, मान्छे कसरी स्वस्थ बन्ने दसैँमा?
हजुर, अब यस्तो छ, अब दसैँमा तपाईँले भने जस्तो बढी यो रातो मासुको प्रयोग हुन्छ, रेड मिटको प्रयोग हुन्छ हाम्रो नेपालमा। अब त्यसको खाने तरिकाहरू विभिन्न छन्। प्रायः जसो चाहिँ भुटेरै खाने बढी चलन छ, तारेर भुटेर खाने चलन छ र त्यसमा पनि छाला बोसो सबै मिसाएर खाने हाम्रो चलन छ। त्यसले गर्दाखेरि अब स्वस्थ मासु भनेको चाहिँ विशेष गरी छाला नभएको, किनभने छालामा विभिन्न रोगहरू हुन सक्ने भएको हुनाले र बोसो पनि झिकेर खाँदाखेरि त्यो अलि बढी स्वस्थकर हुन्छ। र अब खाना कति खाने भन्ने पनि हो। अब दसैँमा चाहिँ मासु एकदमै धेरै खाने चलन, बिहान पनि मासु, दिउँसो पनि मासु, बेलुका पनि मासु भएको हुनाले सकेसम्म हामी चिकित्सकहरूले चाहिँ भनाइ भन्ने चाहिँ कम्तीमा एक छाक मासु खायो भने पनि बिचमा ग्याप राखेर अनि अर्को छाक मासु खाने, सकेसम्म दिनदिनै नखाने, एक दिन जति ग्याप राखेर खाने भनिने हो। र त्यसमा चाहिँ फेरि अब तारेको मात्रै नभइकन अरू करीको रूपमा बोइल गरेको होइन त्यस्तो खालको मासुहरू खाने र मासु सँगसँगै अरू हेभी खानाहरू जस्तो सेलरोटी भयो, त्यस्तो गुलियो परिकारहरू भयो, इभन भातै पकाउँदाखेरि पनि मजाले घिउ हालेर पकाउने चलन पनि छ। त्यसले गर्दाखेरि सबै कुराहरू चाहिँ अलिकति चिल्लो चाहिँ कम गर्नु पर्यो अरू परिकारहरूमा पनि, जसले गर्दाखेरि चाहिँ मासु सँगसँगै अरू चिज पनि पाचन प्रणालीको लागि चाहिँ पचाउन गाह्रो नहोस् भन्ने हो।
होइन, मासु त मान्छेले दसैँमा खान्छन्, हेर्नु जतिसुकै नखानु भन्दा पनि मासु खान्छन्, बिहानदेखि बेलुकासम्म मासु खान्छन् होइन। मासुका परिकारहरू अब धेरै छ हाम्रो देशमा। घरमा बनाउने परिकारहरूको कुरा गर्ने, अब झोल मासु खाने कि होइन, रस हालेको मासु खाने कि रस भएको मासु खाने कि होइन, धेरैको चाहिँ चाहना हुन्छ नि त। र मासु र भात धेरै खान्छन्, त्यसो भए भात कम खानु पऱ्यो होइन, मासु र भात
मासु र भात खानु त पर्यो, अब हाम्रो चलनै छ त्यो नखानुहोस् भन्न मिलेन। तर पनि त्यसमा चाहिँ अब त्यो मात्रा कम राखेर तपाईँले भनेको झोल बरु झोल राखेको मासु चाहिँ बढी स्वस्थकर हुनसक्छ भुटेको भन्दा होइन। र त्यो बाहेक अर्को फेरि सकेसम्म बासी पनि नखाने। अब अहिले त सबैको घर घरमा भनौँ न इलेक्ट्रिसिटी छ, फ्रिज छ, त्यसले गर्दाखेरि चाहिँ बाँकी मासुलाई चाहिँ फ्रिजमै राखेर फेरि तताएर त्यसरी खानु पऱ्यो। हामी कहाँ पहिला चाहिँ भुटेर उ गरेर राख्ने अनि त्यसलाई चाहिँ फ्रिजै नगरिकन राख्ने त्यस्तो पनि चलन थियो। त्यसले गर्दाखेरि अब चाहिँ त्यो मासुलाई चाहिँ खाने, बाँकी रहेकोलाई तुरुन्तै फ्रिजमा राखिदिइहाल्ने, त्यो पनि गर्न एकदमै इम्पोर्टेन्ट छ। र खान त मासु भातै खानु पऱ्यो, त्यसमा भातको एमाउन्ट चाहिँ अलिक कम गरेर मासु बढी नै खाने हो भने पनि भात चाहिँ कम गर्न सकियो। भातमा चाहिँ तपाईँको घिउ नहालिकन सामान्य खालको भात मात्रै पकाएर खाँदाखेरि बढी स्वास्थ्यकर हुने भयो।
होइन। बढी स्वस्थ गर्दा मान्छे बन्नै पर्छ होइन। हेल्दी रहनको लागि मान्छेहरूले मासु कम खानु पऱ्यो त्यस भए।
हजुर एकदम एकदम मासु त सकेसम्म कम खानु पर्यो। हजुर
अब मासु खाँदाखेरि कुन चाहिँ बढी खाने क्या, खसीको खाने कि राँगाको खाने कि बोकाको खाने कि अब हाम्रो देशमा कुखुराको खाने कि
अब यस्तो छ तपाईँको मासुको विशेष दुई तिनवटा कुरा
अब च्याङ्राको खाने कि, च्याङ्राको पनि मासु खान्छन् मान्छेहरू।
हो। अब हाम्रोतिर त पर्वततिर त च्याङ्राकै बढी खान्छन् होइन। अब यसमा के छ भने त्यसमा च्याङ्रा खाँदाखेरि च्याङ्राले चाहिँ हिमाली जडीबुटीहरू खाएको हुनाले त्यो खानुपर्छ भन्ने एउटा मान्यता छ। तर समग्रमा चाहिँ रेड मिटमा चाहिँ जति तपाईँ जस्तो भनौँ न फिस खानुभयो भने पाचन प्रणालीले आधी घन्टामै त्यो डाइजेस्ट गरिदिइसक्छ। त्यो चिकन,
जस्तो माछा पनि छैन, माछा खान्छन् मान्छेहरू बढी होइन, माछा।
त्यही त माछा चाहिँ सबभन्दा स्वस्थकर मानिन्छ। त्यसपछि अब चिकन,
त्यसो माछा र भात पनि खान्छन् मान्छेहरू दसैँमा, माछा भात पनि खान्छन् त, माछा र भात।
हजुर माछा भात पनि खान मिल्यो, तर अब रेड मिट भनौँ न खसी बोका राँगा भन्दा चाहिँ माछा बढी स्वस्थकर हुन्छ, किनभने छिटो पचाउन सक्छ कि शरीरले। त्यसपछि कुखुरालाई अलिकति एक घन्टा लाग्छ। अब रेड मिट भनेको अब विशेष गरी राँगाको मासु पचाउन चाहिँ शरीरलाई 2 देखि 3 घन्टासम्म लाग्न सक्छ होइन। त्यसले गर्दाखेरि तपाईँले बिहान पनि मासु, दिउँसो पनि राँगाको मासु, बेलुका पनि राँगाको खानुभयो भने त त्यो चाहिँ पाचन प्रणालीको लागि त एकदमै अस्वस्थकर अथवा एकदमै हेभी फुडमा कन्सिडर हुन्छ कि त्यो। त्यसले गर्दाखेरि मासु खाँदाखेरि राम्रोबाट भन्दै जाने हो भने सबभन्दा राम्रो माछा, त्यसपछि चिकन भनेको कुखुरा, त्यसपछि चाहिँ बोका भेडा हुने भयो, अनि त्यसपछि सबभन्दा चाहिँ पचाउन गाह्रो र अब त्यो भन्दाखेरि अस्वस्थकर हिसाबले भन्दा शरीरलाई चाहिँ अब राँगाको मासु मानिन्छ। त्यसले गर्दाखेरि अब आफ्नो आफ्नो चलन ट्रेडिसन जात जातिको आफ्नो आफ्नो मान्यताहरू छन् होइन। त्यसले गर्दाखेरि खानेकुरा त छँदैछ, तर बुझ्नुपर्ने कुरा चाहिँ अब रातो मासु चाहिँ समग्रमा चाहिँ शरीरलाई अस्वस्थकर पनि हो, किनभने त्यसमा कोलेस्ट्रोलहरू बढी हुन्छ, त्यसपछि पचाउन गाह्रो छ शरीरलाई होइन। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ माछा र चिकन चाहिँ स्वस्थकर हुन्छ।
जस्तो भेडाको च्याङ्राको पनि खान्छन् मान्छेहरू होइन, मासु भेडा पनि काट्छन्, भेडा च्याङ्रा क्या थाहा छ?
हजुर, होइन भेडा र च्याङ्रामा धेरै ठुलो डिफ्रेन्स चाहिँ छैन होइन, किन भन्दाखेरि मासु चाहिँ एकै प्रकारको हुन्छ, त्यो रेड मिट नै हो। तर चाहिँ अब जस्तो तपाईँले भेडा र च्याङ्राको मासुलाई राँगा या भैँसीको मासुसँग कन्सिडर भनौँ कम्पेयर
मान्छे भैँसीको मासु पनि खान्छन्, भैँसी पनि काट्छन् है गाउँघरमा।
काट्छन्। त्यो चाहिँ भैँसीको मासु चाहिँ राँगाको मासु चाहिँ भेडा र च्याङ्राको भन्दा चाहिँ पचाउन गाह्रो छ कि शरीरलाई, समय धेरै लाग्छ कि, बुझ्नुभयो। त्यो हिसाबमा चाहिँ त्यो मासु चाहिँ अस्वस्थकर भनौँ न अलिकति तुलना गर्दाखेरि। तर खानै नहुने त भन्नु मिलेन, तर थाहा त हुनु पऱ्यो के खाइरहेको छु मैले होइन। र त्यो भएको हुनाले सकेसम्म त्यो मासु खाने नै हो भने पनि त्यसको एमाउन्ट चाहिँ कम गर्नु पऱ्यो, मात्रा कम गर्नु पऱ्यो।
मात्रा कम गर्नु पर्यो, तर खाना चाहिँ खानै पर्यो होइन।
खानु त अब खाइराखेको कुरा तपाईँहरूले नखानुहोस् भनिहाल्नु त मिलेन होइन, खाइहाल्छन् जसरी पनि।
अब मान्छेहरूको दसैँको बेलामा छ नि अब सावधानी नअपनाउँदाखेरि स्वास्थ्यमा समस्या आउन सक्छ है। त्यसो भए स्वास्थ्यमा समस्या आउन सक्छ है धेरै मासु खाँदाखेरि, सावधानी नअपनाउँदाखेरि।
के गर्दाखेरि आउन सक्छ, तपाईँको राम्रोसँग पकाएर खाएन भने। अब जस्तो विशेष गरी बङ्गुरको मासु खाने पनि चलन छ होइन धेरै कतिपय उयोहरूमा। अब बङ्गुरको मासुमा चाहिँ सिस्टिसर्कोसिस भन्छ, त्यो भनौँ न किरा के अरे जुकाको अन्डाहरू चाहिँ गएर ब्रेनमै तपाईँको स्ट्रोकहरू गराउन सक्ने, प्यारालाइसिस त्यो छारे रोग भन्छ नि, एपिलेप्सीहरू गराउन सक्ने पनि देखाएको छ। त्यसले गर्दा मासु राम्रोसँग पकाएर खानु एकदमै जरुरी छ। मासु सँगसँगै रोगहरू पनि जान सक्छ होइन शरीरमा। त्यो पकाउनु चाहिँ मजाले पकाउनु पर्यो र सकेसम्म मासुमा चाहिँ छाला झिकेर, छाला चाहिँ नखाने नै भन्छ सकेसम्म, किनभने छालामा विभिन्न रोगहरू हुनसक्छ।
ए मासुको छाला खानु हुँदैन, खसीको छाला पनि खानु भएन, बोकाको पनि खानु भएन।
खसीको पनि होइन, कुखुराको पनि भएन, कुनैको पनि छाला सकेसम्म खाँदै नखाएको राम्रो
ए छाला खाँदै नखाने, तर माछाको त छाला खान्छन् फेरि मान्छे।
होइन। माछाको त छाला त खासै अब तपाईँको त्यो बाहिरको त्यो भुत्ला के भन्छ त्यो कत्ला निकालेपछि त त्यो डाइजेस्ट हुन्छ मजाले, माछाको त खासै प्रब्लमै भएन होइन। अरू चिजहरूको चाहिँ छाला चाहिँ सकेसम्म नखाने नै भन्छ
अब रक्ती खाने कि नखाने, खसी बोका काट्दै रक्ती बनाउँछन् घरमा।
होइन। रक्ती चाहिँ यस्तो छ, अब रगत चाहिँ आफैमा त अब त्यसले शरीरलाई कुनै हानि गर्ने त होइन, तर चाहिँ कस्तो भन्दाखेरि रक्ती त्यसै खानेकुरा हुन फ्राई गरेर खाइन्छ होइन। अब त्यसमा मसलाहरू चिल्लोहरू हालेको हुन्छ, त्यसले गर्दाखेरि खाँदाखेरि थोरै मात्रामा खानु पर्यो, धेरै नखाने।
अब मासुको कुरा गरिरहँदाखेरि अब दसैँमा मान्छेले अल्कोहल पनि पिउँछन् मासुसँगै, कतिको उपयुक्त हुन्छ?
हजुर, अब होइन रक्सी मासु सँगसँगै अल्कोहल खाने पनि अब त्यसलाई नराम्रो नै भन्छ, किन भन्दाखेरि तपाईँको यसै पनि पाचन प्रणालीलाई मासु चाहिँ डाइजेस्ट गर्न गाह्रो भइराखेको बेला तपाईँले अल्कोहल पनि खाँदाखेरि चाहिँ त्यसले लिभरलाई असर गर्छ होइन, किनभने हाम्रो सबै डाइजेसन यो हाम्रो शरीरको पाचन प्रक्रिया चाहिँ लिभर थ्रु नै हुन्छ। त्यो भएको हुनाले एकदम लिभरलाई ओभरलोडेड हुन्छ कि यो बेला। यसमा विशेष गरी हार्ड ड्रिङ्क्स भनौँ न, एकदमै कडा खालको रक्सीहरू खाँदाखेरि चाहिँ लिभरलाई ठुलै असर गर्न सक्छ। त्यसले गर्दाखेरि अब सकेसम्म नगरेकै राम्रो, गर्दाखेरि पनि सफ्ट ड्रिङ्कहरू जस्तो बियर वाइनसम्म खाँदाखेरि चाहिँ बढी स्वस्थकर हुन्छ। अल्कोहल त आफैमा नराम्रो चिज हो होइन, त्यसलाई राम्रो भन्नु मिलेन, तर पनि यदि खानै पर्ने हो भने चाहिँ बियर वाइन खाँदाखेरि चाहिँ लिभरलाई अलिकति लोड कम हुन्छ। हार्ड ड्रिङ्क्सहरू प्रशस्त मात्रामा गऱ्यो भने चाहिँ त्यो दसैँको 5-7 दिनमै लिभरै बिग्रिन पनि सक्छ। त्यसले गर्दा ड्रिङ्क्स चाहिँ नगर्ने नै भन्छ हामी चाहिँ।
होइन, तपाईँले भन्नुभयो नि त खाँदा त खाने तर रक्सीहरू कम खाने,
कम खाने, हजुर एकदम कम खाने।
खाना चाहिँ खानै पर्छ।
होइन खानु परेन, त्यस्तो खानै पर्छ भने त कहाँ भनेकै छैन नि। खाने त नखाने नै हो, तर अब खाने चलन छ, अब खाइराखेकै हुन्छन् मान्छेहरूले होइन। त्यो भएको हुनाले खाने नै हो भनेदेखि चाहिँ सकेसम्म सफ्ट ड्रिङ्क भनेको अल्कोहलको मात्रा कम भएको ड्रिङ्क्सहरू खानु पर्यो। अनि त्यो पनि अब अर्को के छ भने तपाईँको यो खान सँगसँगै शारीरिक व्यायामको कमी भयो कि, खाएपछि एक्सर्साइज गर्नु पर्यो होइन, बिहान बिहान मर्निङ वाक गर्ने, हिँड्ने, दौडिने अथवा घरमै म्युजिक लगाएर डान्सहरू गर्नु पनि मिल्ने हुन्छ दसैँमा होइन।
जस्तो अब फलफुल बढी खानु पऱ्यो
यो यस्तो कुराहरू पनि मान्छेले कन्सिडर गर्नुपर्छ कि। हाम्रो त खाने, सुत्ने, तास खेल्ने, अनि त्यसपछि इमोबाइल त्यो हिँड्दै नहिँड्ने, घरै बसिराख्ने भएर पनि अझ चाहिँ शरीरलाई हानि गरे हो कि।
होइन, तास खेल्ने, गफ गाफ गर्नु पऱ्यो क्या। देश कसरी बनाउने भन्ने कुरा सोच्नु पऱ्यो, गाउँघरमा कसरी विकास गर्ने, जनताका चाहना अनुसार कसरी काम गर्ने। दसैँ घरमा त सबै गाउँघरमा पुगेको हुन्छ नि त
पर्यो पर्यो कन्स्ट्रक्टिभ कुरातिर जानु पर्यो होइन, चिन्तन।
होइन। सकारात्मक सोच बनाउनु पऱ्यो, गाउँलेहरू भेला हुनु पऱ्यो। अब गाउँको विकास कसरी गर्ने होइन, गाउँमा समस्या के छ, स्वास्थ्य क्षेत्रमा, शिक्षामा, पूर्वाधारमा होइन, गाउँलाई कसरी अगाडि बढाउनु भन्ने बारेमा छलफल गर्नु पऱ्यो क्या।
देश कसरी अगाडि बढाउने,
गाउँमा मान्छेहरू भेला हुँदाखेरि खालि खाने, बस्ने, सुत्ने, गफ गर्ने मात्र होइन, पिङ खेल्ने मात्र होइन क्या।
त्यो मात्रै भएको छ धेरै जसो।
किनभने मैले त एउटा सङ्कल्पै गरेको छु, दसैँमा म 18 घन्टा काम गर्छु, जनताको लागि काम गर्छु।
हजुर हजुर
फेरि अब हिजो रिपोर्टर्सको लागि कार्यक्रम गरेँ, बेलुका टेलिभिजनमा 2 घन्टा लाइभ गरेँ, अहिले बिहानदेखि लाइभमा छु।
तपाईँ त नेपालको एकदमै अब भनौँ न बिजी व्यस्त पत्रकारमध्ये पर्नुहुन्छ। अब तपाईँलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ तपाईँको चाहिँ यो मेहनत र यो कन्ट्रिब्युसनको लागि।
अब जेनजी आन्दोलनको कुरा गरिरहँदाखेरि अब जेनजीहरूको पुस्ताहरूको माग छ, तपाईँलाई थाहा छ, परिवर्तन परिवर्तन परिवर्तन, भ्रष्टाचार अन्त्य, सुशासन।
हजुर,
अब कति सम्भव छ एउटा डाक्टरको नाताले, एउटा सामाजिक अभियन्ताको नाताले?
होइन, अब यस्तो छ, अब देशमा भएको चाहिँ केही भनौँ विकृतिहरूको चाहिँ परिवर्तन हुनुपर्छ भन्ने कुराहरू जायज छ। अब स्वास्थ्य क्षेत्रमा पनि हामीले परिवर्तन धेरै गर्नु बाँकी छ होइन।
के के छ भने स्वास्थ्य क्षेत्रमा समस्या कहाँनिर छ डाक्टर साहब?
देशमा स्वास्थ्य क्षेत्रमा यस्तो छ तपाईँको जस्तो अब स्वास्थ्य सेवा अब चाहिँ तपाईँको भनौँ न सेवा प्रदायीहरूले सहजै चाहिँ उपलब्ध हुन सक्नु पर्यो एउटा, र अर्को चाहिँ स्वास्थ्य कर्मीहरू जस्तो डाक्टर, नर्स, पारामेडिक्सहरूको उचित व्यवस्थापन भएको छैन, देशबाट पलायन भएका भइ छन् होइन। तपाईँको अब विशिष्टीकृत सेवा दिन सक्ने व्यक्तित्वहरू, विशिष्टीकृत सेवा दिन सक्ने तपाईँको समुदाय नै लगभग विस्थापित भइरहेको छ, दिन प्रतिदिन हराइरहेका छन्। अब हाम्रै फिल्डको डाक्टरहरू पनि कति पलायन भइसके। त्यसले गर्दाखेरि समग्र प्याकेजमै तपाईँको एउटा हेल्थ प्याकेजै लिएर तपाईँको गाउँदेखि सहरसम्म कसरी चाहिँ हेल्थ सर्भिसलाई चाहिँ इजिली एसेसेबल सबै जनताको पहुँचसम्म पुर्याउने एउटा, र अर्को चाहिँ कुन कुन लेभलमा कुन कुन लेभलको स्वास्थ्य कर्मीहरू राखेर सेवा दिने भन्ने कुरालाई तपाईँको एड्रेस गर्न जरुरी देखिन्छ। र त्यसपछि स्वास्थ्य कर्मीहरूको सेवा सुविधा सबैजना गाउँसम्म जान सक्ने, त्यहाँ गएर सेवा दिन सक्ने वातावरण बनाउनु पर्यो। सुरक्षाको कुरा छ होइन, जस्तो स्वास्थ्य कर्मीको सुरक्षाको पनि विभिन्न बेला बेलामा इस्युहरू आइरहेको हुन्छ। त्यसले गर्दाखेरि यो समग्रमा नै त्यो प्याकेजमा नै यसलाई एड्रेस गरेर अगाडि बढ्नुपर्छ भन्छु म चाहिँ।
स्वास्थ्य क्षेत्रलाई महँगो भयो, उपचार गर्न सक्दैन गरिब निमुखा जनताले भन्छन्, अब त्यसले ध्यान दिने नदिने,
अनि त्योतिर पनि ध्यान दिनु पऱ्यो। त्यही भएर मैले भने नि यो चाहिँ सबैको पहुँचमा हुनु पऱ्यो कि स्वास्थ्य सेवा, स्वास्थ्य सर्भिस चाहिँ सबैजनाको, चाहे गरिब होस् चाहे धनी होस्। अब धनीलाई धेरै प्रब्लम नहोला, विशेष गरी तपाईँले भने जस्तो दूर दराजको दुर्गममा बसेको जनता हो, गरिब जनताको लागि चाहिँ पहुँचमा हुन सक्ने, पुग्न सक्ने सबै खाले स्वास्थ्य सेवा, सामान्य तपाईँको ज्वरो रुगाखोकीदेखि लिएर मुटुको अपरेसन, ब्रेनको अपरेसन, ठुल्ठुला पेटको सर्जरीहरू गर्दाखेरि पनि उनीहरूले सहज तरिकाले त्यो चाहिँ सेवा उपलब्ध हुन सक्ने अवस्था देशमा आउनु पर्यो, जुन चाहिँ अब विकसित देशमा त छ अहिले होइन।
दूर दराज गरिब जनताहरू।
त्यो भएको हुनाले त्यो लेभलसम्म पुग्न हामीलाई केही वर्ष लाग्ला, तर अब त्यो लाइनमा त हामीले त सुरुवात त गर्नु पर्यो। अब आज सुरु गरिएन भने त यो सधैँ कुरैमा मात्रै सीमित हुने, काम कहिले नहुने हुने भयो होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ हुनु जरुरी छ भन्ने लाग्छ मलाई।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा चाडबाडको बेलामा हामीले गर्नुपर्ने काम के के हो त?
चाडबाडको अवस्थामा अहिले अब देशको एउटा त भनौँ न देशहरू पोलिटिकल्ली पनि अलिकति अप्ठ्यारो अवस्थामा छ। त्यसले गर्दाखेरि सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो भनौँ न जो जुन व्यवसाय पेसामा छ त्यस क्षेत्रबाट केही कन्स्ट्रक्टिभ कुराहरू गर्न सकिन्छ कि, छुट्टीको बेला पनि छ, बसेर कुल माइन्डले सोच्ने बेला पनि हो एउटा होइन। अर्को चाहिँ अब खानपानको कुरा गर्दाखेरि सकेसम्म धेरै चाहिँ मासुजन्य पदार्थहरू सकेसम्म कम गरेर शारीरिक व्यायाम चाहिँ नियमित शारीरिक व्यायाम गर्ने कुरामा म जोड दिन चाहन्छु। र गाउँमा भेला हुँदा पनि सबैजनाले के गर्न सकिन्छ त, गाउँ समाजलाई कसरी अगाडि बढाउने, के गर्ने, कसरी विकास गर्ने होइन, पूर्वाधारका कुराहरू होलान्, स्वास्थ्य क्षेत्रका कुराहरू होलान्, यी सबै कुराहरूलाई समग्रमा कसरी अगाडि बढाउने भन्ने खालको सबैले सजेसन दिन सकिने र कन्स्ट्रक्टिभ कुराहरू गर्ने नै हो भन्ने लाग्छ मलाई। समय त्यसैखेर फाल्न चाहिँ भएन।
Thank you so much doctor Anil Bhattaraiji, समय दिनुभयो Nepali बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।